अब प्रधानमन्त्रीसँग कसैले भेट्दैन। त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र।
बालेन शाहको कुरा नकाटी त यसलाई खाएकै नपच्ने क्या, गु पनि आउँदैन यो मान्छेलाई, पक्का हो। त्यही भएर बोल्या बोले गर्छ जहिले पनि, घरि बालेन शाह भन्छ, घरि के रवि भन्छ, यही मात्रै बोल्या छ यार। यो थुतुने, यसको थुतुनो सुतुनो काटेर ढोकामाथि झुन्डाइदिनु बरु।
सरकार त पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नपाउनेले के पाए बोक्रेसँग चपायो भने जस्तो। जिन्दगीमा कहिले पनि केरा नदेखेको मान्छेले केरा पाएछ, अनि केरा खाने कुरो ढङ्ग छैन, केरा छोडा खान पनि बोक्रेसँग चपाछ भने जस्तो। अब अहिले बालनजीको सरकार चाहिँ नि हिजो कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका, कुनै सैद्धान्तिक वैचारिक र राजनीतिक चेतना नभएका, अनुभव नभएका र अर्को रिदम र अर्को ए स्क्वायरले चुनाव जितेका, जनतालाई भ्रम पारेर आएका साथीहरू अहिले छन् र चुनाव अगाडि बोल्ने साध्य थिएन, बोलाइ बोलाइ गर्थे। चुनाव जितेपछि सबै मुख बन्द भएको छ। तपाईँहरूले बुम सोझो त पनि सबै भागाभाग गरेर देख्छौँ हामी अब मिडियातिर, र मालिकको आदेश नबोल्ने भन्ने आएको होला। त्यही भएर मालिकको आदेश पालना गर्ने, लोकतन्त्रलाई धरापमा पार्ने, कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठनलाई विघटन गर्ने, मध्यपूर्वको युद्धको बहानामा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक वृद्धि गर्ने, महँगी व्यापक बढाउने, 100 रुपियाँभन्दा बढीका सामानहरूलाई भन्सार लगाउने भनेर।
अब प्रधानमन्त्रीसँग कसैले भेट्दैन। त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र।
मन्त्री परिषदभित्र
सिंहदरबार उ त्यो बालुवाटारमा टिम छ, त्यो गाँजा टिमले चलाउने हो,
यो देशै पुरै गाँजै टिमले चलायो
गाँजा टिमले चलाउने हो। अब यो त नेपाली सेनाले जान्नु पर्यो। अब अन्तिम देशको शक्ति भनेको नेपाली सेना हो, नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने हो त, भने हो त।
भनेपछि यो सरकार ढाल्न पनि तपाईँको हात हुन्छ।
अब मैले के गरेर ढाल्नु यो सरकार ढाल्नलाई? मैले के गरेर ढाल्नु? के यो ऊ र डोजर लगाएर ढाल्ने हो र?
महावीर पुनले त 10 वर्षको भविष्यवाणी गरेका छन्, 10 वर्षभित्र राजसभाको यो सरकार ढल्छ भनिरहेका छन्।
तपाईँ त विरोध मात्रै गर्नुहुन्छ।
तपाईँले के लाग्छ?
10 वर्षभित्र?
10 वर्ष चाहिँ ठिक छ, त्यसपछि ढल्छ रे महावीर पुनले भनेको।
अब उहाँले कसरी भन्नुभयो, वैज्ञानिक मान्छे होइन।
तपाईँले चाहिँ कति ठिक छ होला जस्तो लाग्छ? तपाईँले पनि अनुमान गर्नुभएको छ नि त।
अब मेरो विचारमा अहिले यो यही नभनिहालौँ, यही तरिकाले उहाँले देशभरि चलाउँदै जानु हुँदैछ कि यो कसरी टिक्छ, के गरेर टिक्छ, नेपाली जनताले अहिले थाहा भइसक्यो त। सबैलाई पछुतो भएको छ त अहिले त, भोट हाल्नेलाई त पछुतो भइसक्यो त। इस्यु के छ
देशमा व्यापक रूपमा राजनीतिक अस्थिरता भइरहेको बेलामा तपाईँ झापा गराउनु भयो, के हो खास कुरो? अब देशमा त पक्राउ धमाधम भइरहेका छन्, सुकुम्बासी बस्ती हानिए,
यही हो प्रश्न।
देशभर सुकुम्बासी बस्ती हानिँदैछन्।
त्यो त अझै हान्छ, त्यो त हान्नै आएको त। अनि त्योमा कस्तो खालको कुरा छ, गाँजा रोपेर स्याउ पाइन्छ, गाँजै फल्छ नि, फल्छै फल्दैन भाइ, हो जे रोप्यो त्यही फल्ने हो नि त। अनि तपाईँहरूलाई सबैजनालाई एउटा कुरो के थाहा छ भने हिजो नगरपालिकाको मेयर हुँदा फुटपाथ हटाएको तपाईँहरूलाई थाहा छ नि, गरिबहरूलाई खान नदिएको, त्यसको कारणले सहकारी ढल्यो। आज सबै ब्याङ्कहरू ढल्ने स्थितिमा पुग्यो। र मैले भनिरहेको छु त, मान्छेहरूले घर बनाए, कसैले मकै पोलेर बेचेर घर बनाए, कसैले सागको मुठो बेचेर, कसैले मजदुरी गरेर, कसैले भारी बोकेर, कसैले ट्याक्सी कुदाएर, हो कि होइन? यी त्रिभुवन विमानस्थलमा पनि त मजदुरी गरेर चाहिँ घर बनाएको होला थियो, बुढो हुन्जेलसम्म घर बनाए। अब अहिले आएर घर गडाम गुडुम भत्काइदिए। अब त्यहाँ पनि सहकारीको पैसा थियो होला, ब्याङ्कको पैसा थियो होला, लघुवित्तको पैसा थियो होला, साहु महाजनको पैसा थियो होला, घर त भत्काइदिए। अब अहिले सबैभन्दा बढी फाइदा कबाडीलाई भयो होइन, नेपाली जनतालाई त भएन नि।
सरकार त पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नपाउनेले के पाए बोक्रेसँग चपायो भने जस्तो। जिन्दगीमा कहिले पनि केरा नदेखेको मान्छेले केरा पाएछ, अनि केरा खाने कुरो ढङ्ग छैन, केरा छोडा खान पनि बोक्रेसँग चपाछ भने जस्तो। अब अहिले
होइन, यो कसको खोरबाट सुँगुर निक्लेर बाटोमा कराउँदैछ, लगेर थुन्नुहोस् न, कसको सुँगुर हो? सबै बिगार गरिसक्यो यार, छ्या।
श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनायो, त्यहाँ पनि बच्चो जन्मियो भन्छन्। त्यो पनि मैले।
यो मान्छेलाई चाहिँ फेरि अर्काको कुरा नकाटी खाएकै नपच्ने, जहिल्यै अर्काको कुरा काटेको छ, जहिल्यै अर्काको कुरा काटेको छ, भगवान्।
सरकार त पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नपाउनेले के पाए बोक्रेसँग चपायो भने जस्तो। जिन्दगीमा कहिले पनि केरा नदेखेको मान्छेले केरा पाएछ, अनि केरा खानेकुरा ढङ्ग छैन, केरा छोडा खान पनि बोक्रेसमा चबा भने जस्तो। अब अहिले बालनजीको सरकार चाहिँ नि हिजो कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका, कुनै सैद्धान्तिक वैचारिक र राजनीतिक चेतना नभएका, अनुभव नभएका र अर्को रिदम र अर्को ए स्क्वायरले चुनाव जितेका, जनतालाई भ्रम पारेर आएका साथीहरू अहिले छन् र चुनाव अगाडि बोल्ने साध्य थिएन, बोलाइ बोलाइ गर्थे। चुनाव जितेपछि सबै मुख बन्द भएको छ। तपाईँहरूले बुम सोझो त पनि सबै भागाभाग गरेर देख्छौँ हामी अब मिडियातिर, र मालिकको आदेश नबोल्ने भन्ने आएको होला। त्यही भएर मालिकको आदेश पालना गर्ने, लोकतन्त्रलाई धरापमा पार्ने, कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठनलाई विघटन गर्ने, मध्यपूर्वको युद्धको बहानामा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक वृद्धि गर्ने, महँगी व्यापक बढाउने, 100 रुपियाँभन्दा बढीका सामानहरूलाई भन्सार लगाउने भनेर बच्चालाई आमाले किनिदिएको पापादेखि लिएर सामान्य फलफुलसम्म झिकेर फालिदिने, काचाकुचु गरेर तोडिदिने, फोडिदिने।
सरकार यति आमाको पोइ त भिखारी रन्डीको छोरो, हामीले भोट दिएर हो क्या त्यसले गरेको? हामीले भोट दिएर त जितेर ठुलो बनेको। जनता चाहियो भने सरकारको के काम के? त क्षतिपूर्ति कसले दिन्छ? तिम्रो भाइ मर कि तिम्रो भाइ मर रन्डीका छोरो, मेरो 14 लाख ऋण तिर्देऊ घर हालेको, म पुरा घरै छोडिदिन्छु। एउटा पेट झाक गएर पनि पाल्न सकिन्छ क्या? यहाँ मान्छेको स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन्। 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो दुःख छ के? हामी कहाँ जाने के? हामीलाई कोठा, मेरा 4 जना हुँदाखेरि बजारमा कोठा दिएनन्। दुईटा पढ्ने बेला मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने के? भनिदिएको छु कि हामीलाई पहिला जनता हुन पर्यो, पछि सरकार हुन पर्यो के? मैले भनिदिए पनि मेरो त घरको मलाई क्षतिपूर्ति चाहियो। म समूहको किस्ता तिर्ने कि कोठा भाडा बस्ने कि भत्ता बढाउने? होइन। हाम्रो समूहको हामीलाई ऋण तानेर घर हाले, हामी समूहको ऋण तिर्दिएपछि हामी निक्लिरहन्छौँ के? एउटा जैर पेट जहाँ गएर पनि पाल्न सकिन्छ के? हामी एउटा पेट पाल्न सक्दैनौँ। यिनी रन्डीका छोराहरू, म
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
त्यस्तो टिप्स अहिलेको सरकारलाई दिनुहोस् न त। त्यसो भए
सुन्नु पर्यो नि। मैले अहिलेसम्म होइन तपाईँको छैन के कतिवटा तपाईँको छैन होइन पत्र यहाँ उहाँहरूलाई दिएको छु, कतिवटा सुझाव दिएको छु, शिक्षादेखि कृषिदेखि लिएर उद्योगदेखि लिएर होइन सारा तपाईँको सामाजिक, तपाईँको सांस्कृतिक, आर्थिक सरसल्लाहहरू कति दिइरहेको छु। यो नीति तथा कार्यक्रमको लागि पनि रातभरि रातभरि तपाईँको छैन के अरे हेरेर सुझावहरू लिएर कुरा सरकार, यो सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ है, त्यो विदेशी ऋण कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई भन्नु पर्दैन, छलफलमा ल्याउनु पर्दैन, उहाँहरू आफैले तिर्ने हो भोलि। सुनसरी एक जहाँबाट म निर्वाचित भएर आएँ, सुनसरी एकको जनताले तिर्छ तिर्दैन त्यो विदेशी ऋण है, केमा प्रयोग गर्ने कता के छैन, ऋण लिएको छ लिएको छ है, 4-5 जना बस्यो होइन, हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न, ल तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
पुँजी चाहियो, लगानी चाहियो,
कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त।
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ,
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी, कुरा बुझ्नुभयो? चाहन्छु नै लाग्छ, हामीसँग छ नि त भिजन, छोडिदिन्छ त?
त्यो त आधुनिकवादको विपरीत हो।
सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? एक रुपियाँ नलिकन चलाइदिन्छु म, त्यो आइडिया छ। त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त। नचाहिने कुरा गरेको छ। सरकार गठन भएको 2 महिना 3 महिना भएको छैन, 1 खर्ब जति झन्डै झन्डै होइन किस्ताबन्दीमा ऋण लिइराख्नु भएको छ। त्यसरी बन्छ देश।
म एक दिन प्रधानमन्त्री भएँ भने यो देश मैले यसरी हल्लाइदिन्छु। मसँग त्यो भिजन छ।
कस्तो लाग्यो हर्के गुइठे?
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा।
म एक दिन प्रधानमन्त्री भएँ भने यो देश मैले यसरी हल्लाइदिन्छु, मसँग त्यो भिजन छ। कस्तो लाग्यो हर्के?
शुभ यात्रा भन्यो, शुभ यात्रा सम्पन्न भन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेख्या छ भनेर उसले लेख्या छ नि त।
ऐन त्यस्ता नाथे, ऐन त हामी बनाउँछौँ।
यहाँ शुभयात्रा किन नभनेको हर्केलाई? शुभयात्रा भन्नु पर्दैन? उसको उहाँ रिसले गाला यत्रो यत्रो नाकको पुरा चाहिँ पुरै उहाँ घिर्यौँला यत्रो भइसक्यो। शुभयात्रा सबैले भन्ने उहाँ गुइठेलाई रिसले मरिसक्यो।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन, हामी कानुन बनाउँछौँ नि त होइन। यो बिल्ला चाहिँ के को लागि पाएको हामीले? होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन? सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो कि श्रम संस्कृति विरुद्ध।
कसै छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
यो गुइठेले चाहिँ के कानुन बनाएको होला अहिलेसम्म? त्यही ढुङ्गा बोक्ने कानुन बनाएको होला। यसलाई अरू कानुनको बारेमा त थाहा छैन। थाहा भएको मान्छे यसरी आएर पत्र पत्र बोल्दैन गुइठे। हो, बरु यसरी नाचेर बस, तिमीलाई यसरी नाचेर बसेको एकदमै राम्रो सुहाएको छ। त्यो मिडियामा आएर पत्र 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 बोलेको भन्दा यो एकदम गजब छ। यसै गरेर बस है हर्क गुइठे।
म त बालनलाई देख्दाखेरि त बालनको अनुहार डोजर जस्तो देख्छु।
मलाई चाहिँ फेरि यो मान्छेको अनुहार ठ्याक्कै सुँगुरको जस्तो लाग्छ ल, ठ्याक्कै मिल्छ मिल्छ ल। अनुहार पनि त्यस्तै त्यस्तै परेको छ, त्यस्तै देखिरहेको छु मैले। तपाईँहरूले कस्तो देख्नु भएको छ? मलाई त सुँगुर जस्तो लागिरहेछ।
एउटा कुरो के बुझ्नु भने नि, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे सरकारमा पुगेपछि नि यस्तै हुन्छ।
यो मान्छेले फेरि 10 किलो खसीको मासु किनेर खाएको छ कि छैन? यसका कुरा भन्ने चाहिँ ठुल्ठुलो छ फेरि। अरे भगवान,
म हो, म पनि हो, म हो, म के हो?
तपाईँ उपनेता, म नेता हो क्या?
तपाईँले बनाएको तपाईँले भनेर हुन्छ?
उपमेयर म है, उपमेयर ठुलो कि उपमेयर ठुलो?
ल गएर देखाइदिनु गर्नु। म मेरो जिम्माभित्र।
यो नाके हर्के पनि जिन्दगीमा नसुध्रिने रहेछ क्या। अहिलेसम्म यो मान्छेले खालि प्रधानमन्त्री हुने सपना देखिरहेको छ। भयो, छोडिदेऊ नाके, तिमी प्रधानमन्त्री हुँदैनौ यो जुनीमा। हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भएको भए सबैजना हाँस्थे, खुसी हुन्थे रे। म चाहिँ खुसी हुँदैन थिएँ यो ढोड नाके प्रधानमन्त्री हुँदाखेरि। म चाहिँ एकदम हाँस्दैन पनि थिएँ, म चाहिँ एकदम खुसी हुन्न थिएँ यो ढोड नाके प्रधानमन्त्री हुँदाखेरि। कसैले तपाईँ भन्नु कि नभन्नु नि यार, आफै म पाइ हुने। हर्के आयो हर्के हलदार, सुनेको कि छैन? ढोड नाके धेरै बढ्ने, धेरै बढी बोल्ने होइन, थपक्क।